2070 सालदेखि 73 सालसम्म उहाँहरू सम्बन्धमा हुनुहुन्थ्यो, प्रेम सम्बन्धमा हुनुहुन्थ्यो। त्यो मलाई मात्रै होइन, सारा इन्डस्ट्रीलाई थाहा छ।
या।
73 सालको असारको 2 गते शिल्पाजीले यो भिडियो हेर्नुभयो भने उहाँलाई थाहा हुन्छ। असारको 2 गते उहाँले छवि ओझालाई बिहेको प्रस्ताव राख्नु भएको छ। हिजो शिल्पाजी हुँदाखेरि घरमा श्रीमती भएर बस्नु भएको थियो कि छोरी भएर बस्नु भएको थियो कि हिरोइन भएर बस्नु भएको थियो भन्ने कुरा त हामी घरमा गएको छौँ नि। उहाँले प्रकाश दाई तपाईँ घरमा जानु भएको छैन भनेर भन्नु सक्नुहोस् त। भोलि तपाईँहरूकै मिडियाले उहाँको इन्टेन्सन क्लियरली देख्नुहुन्छ। छवि ओझाको सम्बन्धबाट आज थियो कि उसको छुट्नुको कारण, डिभोर्स गर्नुको कारण उसको सम्पत्ति थियो भन्ने कुरा त भोलि दुधको दुध पानी पानी भइहाल्छ। गत वर्षको दसैँमा 96 वर्षको बुढी भएकी आमासँग लगेर बुहारी बनाएर टिका लगाइदिनु भएको छ हो। तर उहाँले चाहिँ विराटनगर उहाँको घर हो नि त, तर छवि ओझालाई त्यही दसैँमा उहाँले चाहिँ ज्वाइँ बनाएर घरमा टिका लाउनु भएको छैन। कसले चाहिँ लुकाइरहेछ? गर्लफ्रेन्ड भएर बसिरहेको र बिहे गरेर सिन्दुर हालेर घरमा भित्र लिएर गएपछि फरक पर्नु पर्दैन?
या।
त्यो त आफूले पनि त फरक पर्दैन। मलाई हिजो चाहिँ एकदम माया गर्नुहुन्थ्यो, एकदम केयरिङ गर्नुहुन्थ्यो, आज खोइ त भन्नुहुन्छ। हिजो गर्लफ्रेन्ड हुन्थ्यो, आज बुढी हुनुभयो नि त। शिल्पा पोखरेललाई छवि ओझाबाट असुरक्षित महसुस भयो। अब मलाई उहाँबाट असुरक्षित नहुने काम नहोस्, असुरक्षित हुने काम नहोस् भनेर सुरक्षाको माग गरेर पुलिस स्टेसनमा जानुभएको थियो। एनिभर्सरीको दिन अस्ति 29 गते छवि ओझाले म्यासेज गरेर शिल्पा पोखरेललाई एउटा म्यासेज पठाउनु भएको छ।
उहाँले त केही पनि गरिराख्नु भएको छैन, मलाई ब्ल्याक लिस्टमा ब्लक गरिराख्नु भएको रहेछ भनेर त्यत्रो इन्टरभ्यूहरू दिइराख्नु भएको छ त।
यसो मतलब कोही अर्को मान्छे कोही बोलेन भन्दैमा यताबाट जे पनि आरोप लाउन पाइन्छ त?
नमस्कार, सुनौलो नेपाल हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शकवृन्दहरूमा आज म उपस्थित भइसकेकी छु सरहरू। असल चाहिँ सामाजिक सञ्जालमा पछिल्लो चरण निकै चर्चामा चलिरहेको विषयहरूमा चाहिँ लिएर हामी आज कान्तिपुर फिल्मी एकाडेमीमा चाहिँ उपस्थित भइसकेका छौँ। त्यसको विषयमा चाहिँ पछिल्लो समय अर्थात् पहिलेदेखि नै उहाँसँग सहकार्य गर्दै आउनुभएको शिल्पा र छविसँग दुवैजनासँग सहकार्य गर्दै आउनुभएको प्रकाश
हजुर।
पुरीसँग चाहिँ हामी कुराकानी गर्दैछौँ। सर, स्वागत छ हजुरलाई।
ए, धेरै धेरै धन्यवाद तपाईँको यस टिमलाई।
के छ, आराम हुनुहुन्छ?
एकदम एकदम ठिक छ।
अनि केमा व्यस्त हुनुहुन्छ अचेल?
अहिले त यही एकाडेमी सञ्चालन गर्ने नयाँ कक्षाहरू गर्दैछौँ अनि त्यसको तयारीहरू, त्यसको व्यवस्थापनहरूमै व्यस्त छौँ अहिले हामी।
अब हामी सिधै प्रसङ्गतर्फ नै जाऊँ होइन।
हजुर
छवि र शिल्पाको विषयमा अहिले निकै चर्चा चलिरहेको छ, सामाजिक सञ्जालतिर पनि अहिले कुराहरू भइरहेछ।
हजुर।
के छ, हजुरले त उहाँहरू दुवैजनासँग सहकार्य गर्दै आउनुभएको छ, के कस्तो लाग्छ हजुरको विचारमा चाहिँ?
अब यो चाहिँ नितान्त हुन त यो उहाँहरूको पारिवारिक विषय थियो, परिवारको कुरा परिवारमै मिल्नु पर्थ्यो, हामी सधैँभरि त्यो चाहन्थ्यौँ, अहिले पनि त्यो चाहि नै राखेको छौँ। तर अब परिवारमा मात्रै रहेन, पुलिसमा गइसक्यो, अदालतमा गइसक्यो, मिडियामा आइसक्यो। त्यो हिसाबले अब नचाहँदा नचाहँदै पनि उहाँहरूको विषयमा मैले पनि केही बोल्नुपर्ने जस्तो देखियो। तपाईँहरूको अनुरोधलाई मैले नकार्न सकिनँ। यस्तो हो, अब मैले तपाईँलाई अलिकति डिटेलमा बताइदिउँ। 2067 सालतिर, अझै अगाडि 66-67 सालतिरबाट रेखा फिल्मसबाट बनेको चलचित्र रावण भन्ने सिनेमाबाट मैले स्क्रिप्ट राइटरको रूपमा करियर सुरुवात गरेको हो। त्यो हिसाबले मैले त्यति अगाडि 10 वर्ष अगाडिदेखिबाट मैले छवि ओझालाई राम्रोसँग चिन्छु। अहिले कान्तिपुर फिल्म एकाडेमीमा पनि उहाँ र हामी सहकार्य गरिरहेछौँ। उहाँले धेरै मेरो फिल्मी अथवा मेरो पारिवारिक विषयमा उहाँ नजिक हुनुहुन्छ र म पनि उहाँको नजिक छु। अब तपाईँले अहिले उठाउन खोज्नुभएको र मबाट जिज्ञासा पाउन खोजेको कुरालाई मैले सहजीकरण गरिदिउँ। त्यो चाहिँ के हो भने यो प्रसङ्गमा लिएर चाहिँ 2073 साल असारको 28 गते, असार 28 गते छवि ओझाले एक दिन अफिसमा बोलाउनु भयो। अनि प्रकाश, हामीले भोलि, म भोलि बिहा गर्दैछु, भोलि तिम्रो समय के छ भनेर भन्नुभयो। त्यस्तो खास केही छैन, मेरो बिहा हुँदैछ, जन्ती बनेर आउने मेरो साइडबाट भन्नुभयो। भोलि बिहा, अब हामी त कन्फ्युज भयौँ, भर्खर रेखा थापासँग डिभोर्स भएको अथवा उहाँसँग मिलेर छुटेको भन्ने कुरा आइरहेको थियो। अनि कोसँग बिहा, कसरी, को के भन्दाखेरि उहाँले शिल्पा पोखरेल भन्नुभयो। उहाँले त्योभन्दा अगाडि उहाँसँग सिनेमामा काम गरिसक्नु भएको थियो। अब हामीले यो ठाउँमा गएर भन्नुभयो कि हामीले बा यो सही अथवा गलत भन्नै मिलेन कि भोलि बिहे नै कुरा भइसकेपछि। त्यहाँ पछाडि उहाँको बिहेमा पनि म जन्ती भएर गएँ। उहाँको बिहेको केही चिजहरू, उहाँहरूको नुन खाएँ। जन्तीपट्टिबाट गएको हिसाबले, बेहुलापट्टिबाट गएको हिसाबले बेहुलीपट्टिबाट खाममा टिका लाएर पनि एक एक हजार पैसा दिनुभयो। त्यो हिसाबले पनि र पछिल्लो समयमा उहाँहरूको सम्बन्ध बिग्रिरहँदाखेरि पुलिस चौकीमा गएर समझदारी गर्दाखेरि पनि शिल्पाजीको तर्फबाट सम्झना रौनियार र छवि ओझाको तर्फबाट मैले हस्ताक्षर गरेर पुलिस चौकीबाट यो केसहरूलाई बाहिर निकाल्ने वातावरण बनायौँ। त्यो हिसाबले पनि अब चाहिँ धेरैजनाले मलाई सोधिरहनु भएकोले गर्दाखेरि अनि शिल्पाजीले पनि प्रकाश दाईले आएर मलाई अप्रत्यक्ष रूपमा पोलाइट वेमा धम्की दिनुभयो भनेर भनिरहँदाखेरि मैले चाहिँ थाहा पाएको कुरा केही बोलिदिउँ कि जस्तो लागेर तपाईँसँग म एग्री भएको हो।
अब मैले थाहा पाउँदाखेरि चाहिँ यो कुनै समस्यै थिएन। यो हामीले थाहा पाइरहँदाखेरि यो जुन म अलि अझै अगाडिबाट आएँ, जुन यो पुलिस स्टेसनको कुराहरू आयो, पहिला आउँदाखेरि महिला हिंसा र कानको जाली फुटाएका कुराहरू मिडियामा आए, त्यहाँबाट मिडियाले न्युजहरू बनाए। तर वास्तवमा हामीले पुलिस चौकीमा गएर त्यहाँ निवेदन हेर्दाखेरि तपाईँहरूले भोलि पर्सि मिडियाले, वकिलले, अदालतले चाह्यो भने त्यो सहमति पत्र जहिले पनि बाहिर आइहाल्छ अथवा निवेदन पनि बाहिर आइहाल्छ। त्यहाँ कहीँ पनि महिला हिंसाको कुरा थिएन, त्यहाँ कहीँ पनि कानको जाली फुटाएको कुरा थिएन। त्यहाँ जम्मा एउटा शिल्पा पोखरेललाई छवि ओझाबाट असुरक्षित महसुस भयो, अब मलाई उहाँबाट असुरक्षित नहुने काम नहोस्, असुरक्षित हुने काम नहोस् भनेर सुरक्षाको माग गरेर पुलिस स्टेसनमा जानुभएको थियो। यही छ निवेदनमा। र सहमति गर्दाखेरि पनि छवि ओझाबाट कहिले पनि उसलाई असुरक्षित हुने काम नगर्ने, नगराउने र यो खालको उहाँबाट काम नहुने भनेर सहमति गरेर निस्केको। यहाँ माफी मागेको अथवा यो छवि ओझाले माफी माग्यो अरे निस्क्यो अरे यस्तो केही होइन। अनि अब जति पनि यो कानको जाली फुटेका कुराहरूदेखि महिला हिंसाका कुराहरू आइरहेछन्, यसमा मैले तटस्थ भएर बिचमा बसेर बोल्दाखेरि चाहिँ छवि ओझाले अलिअलि झैझगडा भयो होला, अलिअलि रिसा स्वभावको मान्छे हो, केही भन्नुभयो होला, इन्टरनल कुराहरू भयो होला, सम्भवतः यो कुरा मिडियासम्म पुग्नै हुँदैन थियो अथवा उहाँ पुलिस स्टेसनसम्म पुग्नै हुँदैन थियो, पुगिहाल्यो। पुगिहालिसकेपछि पनि जे जे कुरा भएको त्यही त्यही कुरा मात्रै बाहिर आउनु पर्थ्यो। लेडिज सेन्टिमेन्ट अथवा यो कानुनले अथवा मिडियाले अथवा विशेष गरी कानुनले, अदालतले, प्रहरीले यो महिलालाई अलिक बढी अधिकार दिएको छ भन्दैमा उहाँले अलिकति बढी पुलिसमै गुहारिहाल्नुपर्ने अथवा त्यहाँ अलिकति बढी नै भनिहाल्नुपर्ने स्थिति आउँदैन थियो। जे कुरा हो त्यो भनिदिएको भए हुन्थ्यो जस्तो मलाई लाग्छ। अझै पनि मिल्नुहोस्, मैले तपाईँलाई अघि अफ the रेकर्डमा पनि शिल्पाजीलाई मैले आज पनि फोन र म्यासेज गरेको रेकर्ड देखाएँ। मैले यो निवेदन भएको अघिल्लो दिन पनि शिल्पाजीलाई मैले उहाँहरूको स्टार मलको अफिसमा गएर सम्झना रौनियार, विकास रौनियार दाई र उहाँ तिनजनासँगै बसेर यो केसले भोलि ठुलो रूप लिएला, तपाईँलाई चाहिएको कुरा के हो, छवि ओझाले दिन्छु भनेकै छ, कुरा गर्छु भनेकै छ, बसेर मिल्न सक्दिनँ भने पनि छुटौँ तर राम्रो तरिकाले छुटौँ भन्नुभएको छ, एकचोटि कुराकानी गरौँ भनेर म त्यो कुरा लिएर मेरो पर्सनल हिसाबबाट म गएको थिएँ, तर उहाँले धम्काउनु मान्छे पठाउनु भनेर लिएर जानुभयो। यो सबै चिजहरू भयो। अझै पनि म उहाँलाई भन्छु, अझै अड्डा अदालत गरिसकेपछि धेरै कुराहरू बिग्रिन्छ। उहाँले क्लियर भन्नुभएको छ, म तँलाई न्याय दिन्छु भन्नुभएको छ। उहाँ एकचोटि बसेर कुराकानी गरेर उहाँहरू दुईजना आफू आफू मिलेर र हामी बिहामा जाँदाखेरि अथवा अरू पारिवारिक रूपमा हामीसँगै सधैँ डिनर गर्दा लन्च गर्दा भेट हुने हामी साथीहरू र मिडियाको एक दुईजना अनि के अरे चलचित्रकर्मीहरूलाई भेटघाट गराएर सुरक्षित तरिकाले जसरी उहाँको पहिलाको सम्बन्धहरू छुटिए त्यसरी नै छुट्दा पनि सकिन्थ्यो, किन यो सबै चिजहरू गरिरहनु भन्ने चाहिँ मेरो पनि अहिले आशय छ। त्यो भइदिए हुन्थ्यो भन्ने म चाहन्छु।
त्यो पक्कै पनि अब मिलेर बसेको नै राम्रो हुन्छ।
हजुर
अनि शिल्पाजीले चाहिँ इन्टरभ्यू दिए अनुसार उहाँको अन्तर्वार्ताहरू चाहिँ हेरिरहँदाखेरि चाहिँ भनिराख्नु भएको छ, छवि ओझाले चाहिँ भित्र एउटा कुरा र बाहिर अर्को कुरा गर्नुहुन्छ भन्नुभएको छ होइन।
हजुर
प्रहरी त्यो भित्र गएर कुरा गर्दाखेरि हजुर पनि साक्षी हुनुभएको रहेछ, भित्र के कुरा गर्नुभयो र बाहिर मिडियाको सामु चाहिँ के कुरा गर्नुभयो त्यो प्रश्न?
हजुर हजुर। होइन, तपाईँले राम्रै कुरा उठाउनुभयो। म अहिले पनि शिल्पाजीलाई एकदम रेस्पेक्ट गर्छु, सबैलाई रेस्पेक्ट गर्छु। कसैको चरित्र हत्या गर्ने, कसैलाई गलत साबित गर्ने मेरो कुनै पनि इन्टेन्सन होइन। मैले सत्य चाहिँ बोलिदिनुपर्छ कि जस्तो मलाई लागेको मात्रै हो। त्यो त शिल्पाजीले बाहिर जति कुरा हुनुभयो, छवि ओझाले मसँग माफी माग्नुभयो अनि मैले उहाँलाई 2 वर्ष जेल बाट मैले बचाएँ, यावत चिजहरू मैले पनि युट्युबहरू तपाईँहरूकै सामाजिक सञ्जालमा हेरिरहेको छु। त्यो एकदम नितान्त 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 गलत कुरा हो। उहाँहरू हामीले एकछिन गफ गर्दै गर्दाखेरि एकछिन छवि ओझा र शिल्पा पोखरेल बिच एकछिन डिएसपीले उहाँहरू दुईजना मात्रै कुरा गर्न दिनुभएको थियो। त्यो टाइममा आफ्नो श्रीमतीलाई म सरी मबाट गल्ती भयो अथवा तिमीबाट गल्ती भयो भनेर केही भन्नुभयो भने हामी त्यहाँ छैनौँ। तर त्यो सहमति पत्रमा हस्ताक्षर गरिरहँदाखेरि अथवा पुलिसले गराएको जुन मिलापत्रमा त्यहाँ माफीका कुरा पनि छैनन्। भोलि तपाईँलाई पनि चाहिने, अहिले होवेन्द्र बोगटी भन्ने डिएसपी साहबले गराउनु भएको सहमति पेपर हो, टेकुमा अहिले पनि छ, तपाईँले भोलि पनि लिएर जानुहुन्छ। मैले अघि भनिहालेँ, उहाँहरूले अतिरञ्जित गरेर मिडियालाई पहिला कानको जाली फुटाएको कुराहरू पनि लिएर जानुभयो। कानको जाली फुटेको होला, म होइन होला भन्दिनँ, कुटे खानुभएको होला, तर आज हिजो रेखा थापासँग बोलेको कुराहरू मैले रेकर्ड गरेर राखेको छु भन्ने मान्छे, मसँग बोलेको कुराहरू पनि मैले रेकर्ड गरेर राखेको छु भनेर भनिरहनु भएको छ। भनेपछि उहाँ सबै कुरा रेकर्ड गरेर लिएर जानुहुन्छ। उहाँको पो तयारी रहेछ त छुट्ने अथवा नराम्रो गर्ने, उहाँलाई पुलिसमा लाने त उहाँको रेकर्ड तयारी रहेछ नि त। ल रहेछ भने त्यस्तो कुरा त रेकर्ड गर्ने मान्छेले आफ्नो त्यतिखेरको 9-8 गते उहाँहरूको झगडा भयो भन्ने बुझिएको छ। 9 गते 10 गतेसम्मको कुनै मेडिकल रिपोर्ट उहाँले आज तपाईँहरू मास प्रस्तुत गरिदिएको थियो भने त यो खेलै खत्तम हुन्थ्यो, छवि ओझाले केही बोल्नै पर्दैन थियो।
या।
एउटा कुरा थियो। अब त्यत्रो गर्ने मान्छेले आफ्नो कानको जाली फुटेको त मेडिकल राख्नुभयो होला, न्याक्नुभयो, मलाई घाँटी समात्नुभयो भनेको छ भनेपछि त्यसको पनि त केही प्रमाण फोटो भिडियो राखिदिएको थियो भने रुँदै हामीलाई फोन गरेको थियो अथवा हुन्छ नि बिचमा मिलाउने मान्छेलाई कुरा गरेको थियो भने थाहा हुन्थ्यो। हामी कसैलाई केही थाहै छैन। एकैचोटि 15-20 दिन पछाडि चाहिँ मलाई यो गर्दै गऱ्यो भन्नु त्यति मलाई चाहिँ जायज लागेको छैन। त्यो हिसाबले तपाईँले अघि सोधेको कुरा चाहिँ अलि उहाँले बढाउनु भयो भन्नुपर्ने कुराहरू चाहिँ के हो भने पुलिस स्टेसनमा भएको दुई तिनवटा कुराहरू गलत हुन्। उहाँको तर्फबाट सम्झना रौनियार दिदी, विकास रौनियार दाई उहाँको हस्बेन्ड, शिल्पाजीको मम्मी र शिल्पाजी र हाम्रो तर्फबाट छवि ओझाको तर्फबाट म र हाम्रो एकजना ईश्वर घिमिरे भन्ने एकजना हुनुहुन्थ्यो। हामी यतिजना गएर प्रहरीमा छलफल गरेको। त्यो छलफलको क्रममा उहाँले पनि केही पुलिसको अगाडि छवि ओझालाई दोष देखाउनु भयो, उहाँले पनि केही दोष उहाँलाई देखाउनु भयो। त्यहाँ पछाडि हाम्रो बरु दुई पक्षको बिचमा सम्झनाजीको र मेरो बिचमा अलिअलि खडाङ खुडुङ पऱ्यो, उहाँले केही आरोप लाउनु भयो, त्यो आरोप चाहिँ यो यो होला है, खण्डन त्यसरी भन्न मिल्दैन भनेर मैले भने हाम्रो बरु अलिकति कुराहरू पऱ्यो। मैले अघि भनिहालेँ, न निवेदनमा काहीँ महिला हिंसाको कुरा थिए, न निवेदनमा काहीँ हातपात कुटपिटका कानका जालीका कुराहरू थिए। निवेदनमा सिर्फ होवेन्द्र बोगटीले नै पढेर सुनाएको निवेदनमा चाहिँ असुरक्षित भएकोले गर्दाखेरि सुरक्षा पाऊँ भनेर गरेको थियो छवि ओझाबाट। अनि छवि ओझाले मबाट असुरक्षित हुने म कुनै पनि काम कारबार उसलाई गर्दिनँ अबदेखि भनेर हस्ताक्षर गरेको छ। त्यसमा मेरो पनि हस्ताक्षर तपाईँले भेट्नुहुन्छ, सम्झनाजीको पनि भेट्नुहुन्छ, शिल्पाजीको पनि भेट्नुहुन्छ, छविजीको पनि भेट्नुहुन्छ। भएको यो थियो। तर बाहिर आउँदाखेरि चाहिँ छवि ओझाले ऊ गरे, क्षमा मागे, माफी मागे, अनि त्यहाँ पछाडि उसले केस फिर्ता लिए। अनि महिला हिंसाको केस थियो, महिला हिंसाको केसै थिएन। कुरा चाहिँ यस्तो।
अब फेरि मैले अर्को कुरा जोड्न चाहेँ सर, बिहेमा हजुर पनि उपस्थित हुनुभएको रहेछ होइन, उहाँले चाहिँ भनिराख्नु भएको छ रेखा दिदीले चाहिँ छविको बारेमा पहिल्यै जानकारी दिएको भए म त्योबाट अलिक पछाडि हट्थेँ, बिहेहरूसम्म गर्ने त्यो पक्षमा लाग्दिनथेँ भन्नुभएको छ।
हजुर हजुर, हो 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 हो।
किन शिल्पाजीलाई चाहिँ छवि ओझाको बारेमा केही थाहा नै नभई बिहे गर्नुभएको थियो कि के?
2070 सालदेखि 73 सालसम्म उहाँहरू सम्बन्धमा हुनुहुन्थ्यो, प्रेम सम्बन्धमा हुनुहुन्थ्यो। त्यो मलाई मात्रै होइन, सारा इन्डस्ट्रीलाई थाहा छ।
या।
73 सालको असारको 2 गते शिल्पाजीले यो भिडियो हेर्नुभयो भने उहाँलाई थाहा हुन्छ, असारको 2 गते उहाँले छवि ओझालाई बिहेको प्रस्ताव राख्नु भएको छ। यसलाई मलाई थाहा छ। त्यहाँ पछाडि असारको 29 गते उहाँहरूको बिहे भएको छ। बिहेमा उहाँको तर्फबाट बुवा, आमा, बहिनी, के अरे सम्झना दिदी, विकास दाई लगायत आएर सिन्दुर हालेर बिहा बेहुली बनेर बिहे गरेको छ। बाउ आमा सबै साँची राखेर गरेको, त्यत्रो समय लिएर 3 वर्ष समय लिएर गरेको कुरा अहिले आएर मैले छवि ओझा जान्दै जान्दिनँ थिएँ, कसैले मलाई भन्दै भनेन, अहिले त मैले कहाँ पनि सुन्दैछु, कता कता सुन्दैछु, उहाँलाई पहिलो बिहे नै थाहा थिएन अरे। अब यस्तो यस्तो मनगणन्ते कुरा त गर्नु भएन क्या, यो हुँदैन। आज अहिले तपाईँले भन्दैछु शिल्पाजीले आफ्नो ब्याकग्राउन्ड लुकाइरहनु भएको छ, छवि ओझाले कहिले लुकाएको छैन। छवि ओझाको इन्टरभ्यूदेखि हेर्नु सारा इन्डस्ट्रीलाई थाहा छ उहाँको बिहेको कुरा, दुनियाँलाई उहाँले भनिरहनु भएको छ। अनि अहिले आएर मलाई पहिलो बिहे नै थाहा थिएन, यो थाहा थिएन, त्यो थाहा थिएन भन्ने कुरा भन्नु मजा आउँदैन। अनि अर्को कुरा मैले अहिले तपाईँले मलाई सोधिहाल्नुभयो, मैले एक दुईवटा कुराहरू मनमा लागेको कुरा भन्नै पर्छ। उहाँले 2 गते उहाँले बेलुकी छवि ओझालाई बिहेको प्रस्ताव राख्दाखेरि राखिसकेपछि पहिला रेखा थापासँग डिभोर्स गर, त्यहाँ पछाडि म तँलाई बिहे गर्छु भन्नुभएछ। त्यहाँ पछाडि 19 गते असारको 2073 साल असार 19 गते रेखा थापासँग डिभोर्स गरिसकेपछि 29 गते उहाँले उहाँसँग बिहे गर्नुभएको छ। भनिसकेपछि उहाँ जुन टाइममा आउनुभयो त्यतिखेरसम्म त उहाँहरूको डिभोर्स नै भइसकेको थिएन। भनेपछि त्यत्रो गहिरो डिप अध्ययन गरेर आउनुभएको मान्छेले अनि उहाँको पास्ट नै मलाई थाहा थिएन, उहाँको बानी नै थाहा थिएन भन्नु त राम्रो होइन नि त। कतिचोटि बिहा गर्नुभन्दा अगाडि उहाँ घरमा गएर बस्नु भएको छ, हामीलाई थाहा छ उहाँले आफ्नो शिल्पाजीसँग बिहा गर्नको लागि छवि ओझाले कति कम्प्रोमाइज गर्नुभएको छ, कति कुराहरू छोड्नु भएको छ। बिहे गरेदेखि आजसम्म छवि ओझाले सिनेमा बनाउनु भएको छैन, मतलब यो 3 वर्ष बिहे गरेदेखि त नभन्नु, मङ्गलमदेखि छवि ओझा 1 वर्षमा 2टा सिनेमा बनाउने मान्छे होइन, सिनेमा बनाइरहनु भएको छैन। तपाईँले याद गर्नुभएको छ त्यसको पछाडि त्यो मान्छेलाई कति प्रब्लम भएर घरमा कसरी असहज भइरह होला, किन के कुराले रोकिरह होला, यो सबै चिजहरू एकदम गहिरो अध्ययन गर्नु त। भनेपछि यहाँ पीडित शिल्पाजी पनि होलान्, त्योभन्दा बढी पीडित छवि ओझा देखिन्छ।
त्यो हिसाबले उहाँहरूको घरको इन्टरनल कुरा घरमै मिलाउनु पर्थ्यो। मेरो शिल्पाजीलाई अथवा उहाँसँग सम्बन्धित आबद्ध मान्छेहरूलाई मेरो यति मात्रै आग्रह हो, बढाइ चढाइ कुरा गरेर नभनौँ, भोलि आउँछ अर्कालाई उदाङ्गो बनाउने क्रममा आफू नाङ्गिएको फेरि थाहा हुँदैन क्या, आउँछ नि त। मैले हिजो आज शिल्पाजीले मलाई एक दुईवटा मिडियाबाट आरोप लगाउनु भएछ, मैले कि प्रकाश दाई आएर मलाई धम्क्याएर जानुभयो जस्तो तरिकाले बोल्नु भएको छ, म किन धम्क्याउनु? फेरि उहाँहरू 3 जना हुनुहुन्थ्यो, म एकजना थिएँ, मैले कसरी किन धम्क्याउनु? मैले भनेको अहिलेसम्म मिडियामा आएको छैन, भोलि पर्सि मिडियाको किङ के अरे कन्ट्रोभर्सियल किङ भन्छन् छवि ओझालाई, मिडियामा आयो भने तपाईँले पनि केही बोल्नु पर्ला, उसले पनि केही बोल्नु पर्ला, कहाँ पुग्ला कुरा, तपाईँलाई चाहिएको कुरा के हो मलाई भन्नुहोस्, अथवा बुढालाई भनौँ म भेटघाट गरौँ, एकचोटि भेटघाट गरौँ, कुराकानी गरौँ, मिली त हाल्छ भनेको हो। तर त्यो कुरालाई उहाँले धम्क्याउनु भयो भनेर लिएर जानुभयो। अनि मैले यो सबै चिज गर्न चाहेको पनि थिएन, नहोस्। अहिले पनि मैले आजभन्दा 2 घन्टा अगाडिसम्म पनि शिल्पाजीलाई फोन गरेर शिल्पाजी आज पनि आजसम्म पनि मैले भनेको कोही त मध्यस्थ त चाहियो। हिजो माओवादीको र सरकार बिचको त्यत्रो गृहयुद्ध हुँदाखेरि त कोही न कोही बिचमा बसेर एउटा छलफलको विषय नबनाइदिएको थियो भने, एउटा ठाउँ नबनाइदिएको भने शान्ति सम्झौता हुँदैन थियो। भनेपछि उहाँहरूको बिचमा अहिले कोही नपरिरहँदाखेरि मैले अलिकति पहल गर्दाखेरि मिल्छ भने मिलाइदिउँ भन्न खोजेको थियो, उहाँले त्यसलाई नेगेटिभली रूपमा लिनुभयो। त्यो हिसाबले अझै पनि शिल्पाजीले छवि ओझालाई उहाँको विगतका कुरा, खोइ को को स्टार कास्टहरूको कुरा, रेखाजीहरूसँगको कुरा, हाम्रो कुरालाई लिएर उहाँहरूको नाम लिएर छवि ओझाको ब्याकग्राउन्डसम्म पुगेर उहाँलाई उदाङ्गो बनाउन खोजिरहनु भएको छ होइन। मैले त अहिले केही पनि भन्दिनँ। शिल्पाजीका पनि कति दुश्मनहरू छन्, शिल्पाजीका पनि केही विगतहरू छन् र छन्, अहिले पछि थाहा हुँदै जाँदैछ। ती सबै चिजहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा काहीँ काहीँबाट यो मान्छे त यस्तो है, यस्तो थियो, उस्तो थियो भनेर जसरी छवि ओझाको नराम्रो कुरा शिल्पाजीलाई सुनाइरहेछन्, त्यसरी नै उहाँका नराम्रो कुराहरू पनि त यता आइरहेछन् नि त।
या।
भोलिपछि छवि ओझाले त शिल्पालाई नराम्रो हुने गरी केही कुरा बोल्नु भएको छैन, भोलि अदालतमै केस गयो, अदालतमै के अरे त्यो उसको लागि डिभोर्सको लागि फाइल गरियो भनेदेखि त चाहेर नचाहेर सबै कुराहरूलाई अदालत त आफै चिठी काटेर बोलाउँछ नि त। त्यहाँ पछाडि त फेरि असहज पर्ला, नराम्रो होला, दुवै पक्षको पारिवारिक तनाव आउला भन्ने हिसाबले मैले आज पनि कुरा गर्न खोजेको कुरा भइरहेको छैन। म अझै पनि पहल गर्छु, मिलोस्, उहाँ नजाओस्। एउटा मात्रै कुरा, शिल्पा पोखरेललाई छवि ओझासँग बस्न मिलेन, सक्नु भएन, उहाँ एकदमै गाह्रो भयो, उहाँलाई हेरेस भयो, उहाँले बसाउन सक्नु भएन। ठिक छ त, छवि ओझाले भनेको छ त कि तँ आइज, मसँग बस्न सक्दिनस् भने म तँलाई अन्याय नपार्ने गरी म तँलाई लिएर म के अरे तँलाई छुट्याइदिन्छु, अथवा तँलाई के चाहिन्छ म त्यसको कुरा गर्छु, मसँग आएर टेबलमा टक गर, म तँलाई अन्याय पार्दिनँ भनिरहनु भएको छ त। उहाँलाई चाहिएको कुरा के हो त भन्नु त, उहाँ चाहिएको कुरा त भन्नु पऱ्यो नि त। अनि अदालतमा गइसकेपछि त त्यो अब नितान्त पारिवारिक कुरा रहँदैन नि त। अब उहाँको जेठीबुटी आएर बोल्ला, रेखा थापाले बोल्नु पर्ला, मरेको गीताञ्जली कत्रो ब्लेम लाउनु भएको छ यार, छवि ओझाले गीताञ्जलीलाई मार्यो अरे, अनि अथवा मलाई यस्तो यस्तो कुरासम्म आएको छ, त्यो उहाँले सामान्य यत्रो ठुलो राष्ट्रिय समाचारहरूमा बोल्न मिल्छ?
मारे या।
आई विटनेसको रूपमा उसको छोरा 5 वर्षको छोरा साकार ओझा अहिले 26-25 वर्ष पुग्यो, ऊ जीवित छ, उसले लेखेको के अरे त्यो सुसाइड नोट रहेछ, म यो कारणले मरेँ भन्ने कुराहरू रहेछ। आजसम्म पुलिसको रेकर्डमा छवि ओझाको नाम रहेन रहेछ। अनि मलाई त्यो समाचार भेटेको पढेको दिन बेलुकी कुबेर शर्मा भनेको युगदेखि युगसम्ममा राजेश हमाललाई हिरो बनाउँदाखेरि त्यो पहिलो फिल्म गर्दाखेरि छवि ओझाको पार्टनर कुबेर शर्मा, जसले अहिले इलाइट सिनेमा इटहरीमा सञ्चालन गरेर बसिरहनु भएको छ, उहाँले मलाई फोन गरेर के बनायो यार शिल्पाजीले यस्तो कुरा, म छु I witness, त्यो बेलाको केसमा के के भएको छ, यो त एकदमै अत्याचार हो, यो त ब्लेम भयो यार, तिमी हामी अब त के गरेर बोल्नु पऱ्यो, शिल्पाजीले किन यसरी अब जे पाए त्यही बोल्दै हिँडिरहेको, यसरी यो त ठुलो ब्लेम हो, छवि ओझाले यस्तो मलाई यस्तो आरोप लगायो भनेर फेरि उल्टो केस हान्दै गयो भने के हुन्छ भन्ने कुराहरू आयो। भनेपछि अब उहाँले बोलेका कुरा उहाँलाई बिस्तारै भारी पर्दै नजाओस् भन्ने मेरो कुरा हो, अरू कुरा केही पनि होइन। मिलोस्, हामी त्यही चाहन्छौँ, तर मिलाउने क्रममा अर्कालाई उदाङ्गो बनाउँदै नजानुहोस्, बिचमा बसेर अर्काको पनि रेस्पेक्ट गर्नुहोस्, आफू पनि रेस्पेक्ट गर्नुहोस्। भित्र तपाईँहरू इन्टरनल रूपमा कसरी मिल्नुहुन्छ मिल्नुहोस्, तर बाहिर मिडियाहरूलाई हामी राम्रो तरिकाले जसरी उहाँको पुरानो सम्बन्धहरू एउटा असमझदारी भयो, जेनेरेसन ग्याप भयो, एज ग्याप भयो, हाम्रो कुरा मिलेन, हामी छुट्यौँ भने जसरी नै छुटिदिएदेखि सबैलाई राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ पर्सनल चाहना हो।
शिल्पाजीले त भनिराख्नु भएको छ म मिल्न सक्दिनँ, सँगै सहकार्य गर्न सक्दिनँ अबको दिनमा चाहिँ भनेर, अनि डिभोर्स पेपर पनि साइन गरिसक्नु भएको रहेछ उहाँले चाहिँ। अनि उहाँको माग चाहिँ के छ, के कस्तो खुलासा गरिराख्नु भएको छ?
त्यो थाहै भएको छैन भने होइन, उहाँ अब मैले धेरै जिब्रो नचलाइकन बोलौँ, शिल्पाजीको म पर्सनल्लीले हेर्दाखेरि यत्रो मैले पहल गरिरहँदाखेरि मैले तपाईँलाई अघि देखाएँ, शिल्पाजीको बुवालाई मैले हिजो 13 मिनट फोन गरेर शिल्पा अङ्कल ए कुरा यहाँसम्म पुग्यो, मिलाउनको लागि छवि ओझा रेडी हुनुहुन्छ, उहाँलाई के चाहिएको छ भने लजिकसहित यसरी छुटौँ भन्नुहोस् न त, तपाईँ हामी बिहामा गएको मान्छे हो, हामी लो परिवारका कुराहरू सबै दुःख सुखको कुरा थाहा छ, हामी मिलाइदिउँ न, किन यो लफडा गर्नु भनेर शिल्पाजीको बुवालाई फोन गरेर मैले तपाईँलाई कुरा गरेको छु, शिल्पाजीलाई कुरा गरेको छु, रेस्पोन्स गर्नु भएको छैन भनिसकेपछि अब उहाँ चाहिँ कुरै नगर्ने अनि एकचोटि उहाँ जाने भनेपछि मैले बुझेको कुरा चाहिँ उहाँलाई उहाँको सम्बन्धबाट केही अंशबण्डाका कुरा चाहिएका हुन् कि, केही सम्पत्तिहरू चाहिएको हो कि, अथवा उहाँले जुन मैले अर्को पनि कुरा खुलाउँ, उहाँले मैले अस्ति एउटा इन्टरभ्यूमा, अब धेरै इन्टरभ्यू हेरेर फुर्सद हुँदैन, अहिले त तपाईँहरूको युट्युबमा भाइरलै भाइरल पुरा ट्रेन्डिङमा सबै यही भिडियो आइरहेको छ।
एकदमै।
त्यसैले एउटा दुइटा भिडियो हेर्दाखेरि चाहिँ त्यहाँ के भन्नुभएको रहेछ भने बिहे गरिसकेपछि मलाई केही समय पछाडिदेखि नै मलाई उहाँको बानी मलाई थाहा हुन थाल्यो, अनि म चाहिँ अब चाहिँ छवि ओझासँग बस्न सक्दिनँ कि जस्तो मलाई लाग्न थालिसकेको थियो भन्नुभएको छ। अर्को एउटा इन्टरभ्यूमा मैले यसो हेर्दाखेरि उहाँले के भन्नुभएको थियो भने कहिलेबाट चाहिँ तपाईँलाई अब चाहिँ छवि ओझासँग बस्न सक्दिनँ भन्ने लाग्यो भनेर सोध्ने क्वेसनमा मलाई भिलेन भन्ने सिनेमाको सुटिङमा जाँदाखेरि उहाँले जुन व्यवहार गर्नुभयो, फोन सोन खोइ के के कुराहरू गर्नुभयो, त्यहाँदेखि म बस्न सक्दिनँ होला जस्तो लाग्यो भनेर भन्नुभएको छ। अनि बारम्बार मलाई उहाँले कुट्दै पिट्दै आउनु भएको छ, म त अति भइसकेपछि मात्रै यहाँ गएको भनेर भन्नुभएको छ। ल मान्यौँ उहाँलाई अति भएर आइरहेको छ। भनिसकेपछि 6 महिना अगाडि उहाँको आमा बुवा सबैजना आएर छवि ओझाले अब चाहिँ होस्, तँ पनि मिल्न सक्दिनस्, म पनि मिल्न सक्दिनँ जस्तो तँलाई पनि लागिसक्यो, मलाई पनि लागिसक्यो, अब मिडिया पनि आएको छैन, केही पनि आएको छैन, राम्रो तरिकाले छुटौँ न त, किन मिडियाबाजी गर्नु, किन मुद्दा मामिला गर्नु, किन बेदर्ता गर्नु भन्ने हिसाबबाट उहाँले कुरा गर्नु भएको थियो, त्यो मलाई थाहा छ। तर मैले भन्न खोजेको कुरा चाहिँ 3 वर्षदेखि उहाँलाई त्यो लागिरहेको थियो, भिलेनको सुटिङ गरेको त 18-20 महिना भइसक्यो, त्यो टाइममा लागेको थियो भने 6 महिना अगाडि आएर चाहिँ किन बेदर्ता गरेको त? अनि बिहे दर्ता भन्दा अगाडि चाहिँ यो कुरा किन नउठाएको त, किन यो यावत चिजहरू देख्दाखेरि चाहिँ मैले चाहिँ ब्लेम लाउन खोज्या होइन। म भित्रको मान्छेले चाहिँ के भन्नु भने बा छवि ओझाको सम्पत्तिमाथि अलिकति आँखा लाउन खोज्या हो कि अथवा अलिकति अंशमा हकदाबी गर्न खोज्या हो कि जस्तो म चाहिँ बुझ्छु। न होइन भनेदेखि आज शिल्पा उप्रेतीलाई मेरो च्यालेन्ज भयो। ल हिजो रेखा थापाले 1 रुपियाँ पैसा नलिकन छवि ओझाले मलाई नाम बनाइदियो, जीवन दियो, म ऊबाट निस्केर गएँ, उसको जिन्दगीबाट गएँ, के बनाइस् मसँग? उनीहरूले त छवि ओझा र रेखा थापाले त थुप्रो सिनेमामा सँगै काम गरेर थुप्रो पैसा कमाएको हो नि त, त्यो सबै छवि ओझालाई छोडेर जाने हिम्मत उहाँले गर्नुभएको थियो। तर त्यत्तिको योगदान त शिल्पाजीको छवि ओझाको प्रोपर्टीमा अथवा उहाँको फिल्मी करियरमा छैन नि त, छैन नि। त्यो हिसाबले उहाँले सक्नुहुन्छ भने मलाई छवि ओझाको केही कुरा पनि चाहिँदैन, म दुई दुईजना सङ्घ संस्थाको मान्छे र एक दुईजना वकिल राखेर एकजना पत्रकार राखेर छवि ओझासँग समझदारीमा डिभोर्स गर्छु, मलाई उसको केही पनि चाहिँदैन, मबाट ऊबाट छुट्न चाहेको, उसको सम्पत्ति चाहेको होइन भन्न सक्नुहोस् त। अनि भन्छ चाहिँ उहाँले अदालत अदालत वकिल भनिरहँदाखेरि अस्ति उहाँले मैले अझै छवि ओझाले कहिले पनि मिलाउन खोज्नु भएन भनिरहनु भएको छ। एनिभर्सरीको दिन अस्ति 19 गते 29 गते छवि ओझाले म्यासेज गरेर शिल्पा पोखरेललाई एउटा म्यासेज पठाउनु भएको छ।
उहाँले त केही पनि गरिराख्नु भएको छैन, मलाई ब्ल्याक लिस्टमा ब्लक गरिराख्नु भएको रहेछ भनेर त्यत्रो इन्टरभ्यूहरू दिइराख्नु भएको छ त।
यसो मतलब कोही अर्को मान्छे कोही बोलेन भन्दैमा यताबाट जे पनि आरोप लाउन पाइन्छ त। छवि ओझाको त्यसरी काउन्टर गरेर उसलाई तपाईँले यत्रो 10-15वटा 20वटा इन्टरभ्यू हेर्नुहोस्, त्यहाँ कतै पनि उहाँले शिल्पा पोखरेललाई त सिधै ब्लेम त केही कुरामा लाउनु भएकै छैन नि। उहाँको त्यो खालको नेचर रहेनछ भन्ने बुझिसकेपछि त उहाँले चाहिँ लाखो लाई हुनुहुन्छ, लाखोलाई घरि को को हिरोहरूको नाम लिएर यो नबोल भन्नुभएको थियो, घरि बेलुका शिल्पाजीको कस्तो लाज लाग्दो कुरो छ। बेल के अरे त्यो गाडी मैले मेरो हात मैले 10 लाख रुपियाँ पैसा तिरेर मैले गाडी चाहिँ किनेँ, तर छवि ओझाले आफ्नो नाममा राखो, मैले किनेको गाडी हो, मासिक रूपमा मैले गाडीको EMI भर्छु भनेर मलाई खुद भन्नुभयो। म त हो कि जस्तो लाग्यो, बुढालाई मैले गाली गरेँ, बुढा यार त्यस्तो गर्ने भनेको बुढाले सारा कसम खाएर भन्नुभयो कि अब त्यस्तो त होइन, मैले मेरो पैसाले मैले किनेको, त्यतिखेर शिल्पा पोखरेलसँग कहाँ 10 लाखको पैसा थियो, मैले किनेको पैसा हो, मैले उसैलाई गाडी पास गरिदिन खोजेको थियो, ब्याङ्कमा राख्नु पर्दाखेरि इन्कम सोर्सहरू नभएको, उसको नाममा कम्पनी नभएकोले गर्दाखेरि मेरो नाममा राख्नु परेको हो, मैले किनिदिएको गाडी हो भनेर भन्नुभयो। बुढाको कुरा पनि म चित्त बुझाएको थिएन, बा होइन कि बा ढाँडी लगाइरहेको थियो। हिजो मैले छवि ओझाको दोस्रो श्रीमती साकार ओझाको के अरे गीताञ्जलीको छोरा साकारलाई मलाई भेट्यो।
गीता साकार।
अनि मैले उसलाई त्यो कुरा सोधेँ, उसले गएर ऊ आफू पनि बसेर कुन ब्याङ्कबाट ल्याएर कुन होन्डाई कुन गाडी सोरुमबाट गाडी निकालेको, दाइ मैले छवि ओझाको सेयरको पैसा निकालेर मैले पैसा तिरेर ल्याएको छु, शिल्पाजीले यसो भन्न मिल्दैन। मलाई थाहा भएकै कुरा त उहाँले ब्लेम लगाइरहनु भएको छ। अहिले त घरमा राति म के अरे त्यो उसमा के अरे त्यो फ्रिजमा खाना बनाएर राखेर जान्थेँ अरे। ल हेर्नु त, छवि ओझाले कान्तिपुर फिल्म एकाडेमीमा आएर दिनै पछि भात खाएको, घरमा खाना नबनेको अथवा शिल्पाजी बाहिर जाँदाखेरि घरमा केही नभएको कुरा त हाम्रा स्टाफदेखि किचनका दुनियाँ मान्छे छन् नि। अनि अब त्यो यावत चिजहरू बोल्दै गएर आफूलाई भोलिपछि भारी पर्ने कुराहरू गर्नु हुँदैन। हामी त उहाँको घरसम्म पुगेका छौँ। हिजो शिल्पाजी हुँदाखेरि घरमा श्रीमती भएर बस्नु भएको थियो कि छोरी भएर बस्नु भएको थियो कि हिरोइन भएर बस्नु भएको थियो भन्ने कुरा त हामी घरमा गएको छौँ नि। उहाँले प्रकाश दाई तपाईँ घरमा जानुभएको छैन भनेर भन्नु सक्नुहोस् त। त्यतिखेर घरको हालत कस्तो थियो। अनि अहिले पनि म छवि ओझा घरमा गएको छु, हिजो अस्ति पनि गएको छु, एक्लै छन्। जसरी अहिले छवि शिल्पा पोखरेललाई एक्लै छोड्नको लागि दाई भाउजूहरूले भनिरहनु भएको छ गाह्रो छ, ट्रमामा गएको छ, त्योभन्दा ठुलो ट्रमामा छवि ओझा गएको छ, उहाँसँग एकजना साथी बस्नु परेको छ। भनिसकेपछि यो विविध कुराहरू छ क्या, जति लम्बायो त्यति लम्बिन्छ, यो लबर जस्तो भइसकेको छ। मलाई त यसको अब अन्तिम गन्तव्य नै भेटिरहेको छुइनँ, भेटिँदैन जस्तो लाग्छ। उनीहरू आफ्नो तरिकाले बोलिरहने, बा आफ्नो तरिकाले बोलिरहने गरेर मिल्दैन। सिम्पल कुरा छ, शिल्पा पोखरेललाई चाहिएको कुरा यो भनेर कुनै माध्यमबाट छवि ओझासँग मिडिएटर भएर कुरा गरिदिएदेखि बुढाले म तँलाई रिझाएर तँलाई अन्याय नपर्ने गरी म तँलाई दिन्छु भनि नै रहनु भएको छ। भन्दा भन्दै अदालत किन गइरहनु पर्यो, एउटा कुरा त्यो। उहाँले आइज जबरजस्ती बस पनि भनिरहनु भएको छैन, मिल्छ बस, म सबै आँखा नाक सब बन्द गरेर गान्धीवादी भएर बस्छु, बस्नु सक्दिनस् त जा, तर तँलाई खुसी खुसी पढाउँछु, आजसम्म कुनै श्रीमतीलाई मैले अन्याय पारेको छैन, तँलाई पनि पार्दिनँ भन्नुभएको छ। भनिसकेपछि यो चाहिँ सोझै उहाँको त्यो एउटा बिहे दर्ताको प्रमाणलाई लिएर गएर उहाँ के अरे त्यो सम्पत्तिमाथि हकदाबी गर्ने जस्तो मैले चाहिँ देखेको छु। यो गर्नुभयो भनेदेखि त भोलि तपाईँहरूकै मिडियाले उहाँको इन्टेन्सन क्लियरली देख्नुहुन्छ। छवि ओझाको सम्बन्धबाट आज थियो कि उसको छुट्नुको कारण, डिभोर्स गर्नुको कारण उसको सम्पत्ति थियो भन्ने कुरा त भोलि दुधको दुध पानी पानी भइहाल्छ। यी यावत चिजहरू छन्, चाँडै मिलोस्, राम्रो होस्, त्यही भन्छु है म चाहिँ।
फेरि मैले अब अर्को कुरा जोड्न चाहेँ, शिल्पाको ड्याडीसँग चाहिँ बाबासँग हजुरले कुरा गरे भन्नुभयो होइन, बिहेमा त उहाँहरू आएर सबजनाले सपोर्ट गर्नुभएको थियो, अहिलेको यो स्टेजमा चाहिँ के भन्नुभयो हजुरसँगको कुरा गर्दाखेरि?
हजुर हजुर, अँ होइन, मैले हो तपाईँले एकदम राम्रो कुरा, म तपाईँलाई कल लिस्ट पनि मैले अघि देखाइहालेँ शिल्पाको उहाँसँग। मैले भनेको म अझै पनि मिलाउने चक्करमा छु क्या, मलाई मिलाएर केही फाइदा छैन। छवि ओझा जेल जाओस् कि उसको आधी पैसा जाओस् कि ऊ जेसुकै होस्, मलाई बाल, मलाई उहाँले पैसा दिने पनि होइन, मलाई चाहिने पनि चाहिँदैन। तपाईँको यो कुरा सुनेर कतिजनाले कमेन्ट गरेर यो किन बढी बोलेको पनि भन्लान्, त्योसँग सरकार भएन। तर इथिक्सले त कसले गलत गर्दैछ भन्ने कुरा बोल्नु पऱ्यो नि।
या।
म जो बिहेमा चाहिँ सबै सारा परिवार आएर बिहे गराएको मान्छेलाई आज छवि ओझाले मेरो छोरीलाई अन्याय गरो भन्दै हिँड्नु राम्रो हुँदैन क्या। त्यसो भए कि छवि ओझा भागेर रेखा थापा के अरे सरी शिल्पा पोखरेल भागेर गयो र ललाई फकाइ गरेर लिएर गयो र तपाईँले बिस्तारै थाहा पाइहाल्नुहुन्छ नि। यही इन्डस्ट्रीमै काम गरिरहेको कोही मान्छेसँग उहाँ 6 वर्ष 7 वर्षसम्म बिहे गरेर बसेको प्रमाणहरू आइसक्यो, मान्छेहरू सम्पर्कमा आएर बोलिसके। आज मैले लुकाउँला, भोलि अर्कोले त लुक्दैन नि। कलङ्कीमा कुन के अरे त्यो खड्गा गाउँको कुन घरमा उहाँ को मान्छेसँग कति समय बस्नुभयो, उहाँको सबै पास छैन। कुन ठाउँमा 2064 सालको असारको महिनामा कुन जिल्लामा उहाँले बिहे को दर्ता गर्नु भएको छ, अर्को पहिलाको सम्बन्धसम्म सम्बन्धको रेकर्ड हामीलाई प्रत्यक्ष अप्रत्यक्ष कसैले भनिसके भनेपछि यो चिजहरू त भोलि निस्किन्छ नि काहीँ न काहीँ गएर, प्रमाणित भए पनि नभए पनि कुरा त निस्किन्छ नि। बदनाम त अहिले बुढाको जति भइरहेछ त्यति शिल्पाजीको नि हुन्छ नि। यो नहोस्, यहीँबाट बन्द गरौँ भन्ने मेरो कुरा हो। अब उहाँले कुरै बुझ्नु भएको छैन, कुरै बुझ्नु भएको छैन। झगडा हुन्छ हरेक सम्बन्धमा। मेरो हामी यहाँ एउटा संस्था सञ्चालन गरेर बसिरहेको छौँ, मेरो पार्टनरसँग मेरो झगडा पऱ्यो कि तँ मलाई मेरो यति पैसा दिए, मैले हालेको पैसा यति हो, तँ पनि आफ्नो बाटो लाग, म पनि आफ्नो बाटो गरौँ भनेर अङ्गल मार्न सकिँदैन। झै झगडा गरेर म कम्पनी रजिस्टर कार्यालयमा मुद्दा हाल्न जाने त। अनि एउटा कुरा शिल्पाजीलाई म आज आँट गरेँ, रेखा थापाले नगरेको आँट मैले गरेँ जति भनिरहनु भएको छ नि। 3-6 वर्ष सम्बन्धमा भएको कुरा र 3 वर्ष बिहेमा भएको कुरा लुकाउने, त्यति भन्न दुनियाँलाई भन्न आँट नभएको मान्छे एउटा कुटै खाएको कुरा 15 दिन पछाडि पुलिस चौकीमा गएर भन्ने आँट आउँछ? आउँछ भन्नु नि त भाइ आफै। त्यो हिसाबले यो आँटको कुरै होइन। आँट भएको मान्छे त अघि मैले भनिनँ, उहाँलाई कानको जाली फुट्ने गरी कुटेको रहेछ, हिंसा भएको छ भने छवि ओझा जुन घरमा बस्नुहुन्छ त्यो घरमा त अरू 10वटा घर छ नि, छिमेकीलाई बोलाउन सक्नुहुन्थ्यो, 100मा फोन गरेर पुलिसलाई भन्न सक्नुहुन्थ्यो, बाबुआमालाई भन्नुहुन्थ्यो। अब अरू अरू कसैलाई फोन गरेर उता गरेर त्यो यो राम्रो देखिन्छ। मेरो दुईवटा कुराको च्यालेन्ज ल के अरे शिल्पाजीलाई, म छवि ओझा सर्वै सर्व हो भन्दिनँ, 8 गते उहाँको झगडा भएको छ, 8 गते, 9 गते, 10 गते 3 दिनभित्रको कुनै पनि मेडिकल रिपोर्टमा, मेडिकलमा गएर कुनै एउटा डक्टरले भनिदियोस् अथवा कुनै मेडिकल रिपोर्टले भनिदियोस् उसको त्यतिखेर उसलाई असामान्य गरी कुटपिट गरिएको थियो, त्यो रिपोर्ट बोलोस्, म छवि ओझालाई गलत भन्छु कि त्यो उहाँले देखाउन सक्नुहोस्। अर्को कुरा, जुन ब्रेभ मैले हिम्मत गरेँ, मैले आज हिम्मत गरेँ नि त भनेर अगाडि क्यामेरामा रोइदिरहनु भएको छ, त्यो हिम्मत बिहा गरेको सालदेखि अहिले यो सालसम्म आउन्जेलसम्म छवि ओझाको फेसबुक स्ट्याटस तपाईँले एक वर्षको चेक गर्नु र शिल्पा पोखरेलको फेसबुक स्ट्याटस एक वर्षको चेक गर्नुहोस्, कसले चाहिँ त्यो सम्बन्ध लुकाइरहेको छ र कसले चाहिँ छोपिरहेको छ। म पनि आबद्ध छु। हामीले सञ्चालन गरेको एउटा सिनेमा हलमा, इटरीको इलाइट सिनेमा हलमा यो गत वर्षको असार 1 गते ओपनिङमा शिल्पाजीलाई लिएर गएर छवि ओझाले उद्घाटन गर्नुभएको छ। गत वर्षको दसैँमा 96 वर्षको बुढी भएकी आमासँग लगेर बुहारी बनाएर टिका लगाइदिनु भएको छ। हो, तर उहाँले चाहिँ विराटनगर उहाँको घर हो नि त, तर छवि ओझालाई त्यही दसैँमा उहाँले चाहिँ ज्वाइँ बनाएर घरमा टिका लाउनु भएको छैन। कसले चाहिँ लुकाइरहेछ हेर्नु त। त्यो हिसाबले अब उहाँले चाहिँ अहिले भन्नुहुन्छ मलाई सधैँ लुकाइरह्यो, मलाई बिहा दर्ता गर्न पनि मानेन, 2-3 वर्ष लुकायो, यो त्यो लुकाएको कहिले पनि होइन। इन्टरभ्यूहरू हेर्नुहोस् न, सधैँभरि छवि ओझाले उहाँ मेरो बुढी हो भनिरहनु भएको छ, तर उहाँले चाहिँ मेरो बुढा हो भनिरहनु भएको छैन। यो सबै चिजहरू छन्। अब यो म आक्रामक कोहीसँग बोल्दा बोल्दै के के भयो होला, कसैलाई दिलमा पऱ्यो भने अन्यथा नलिनु होला, सत्य बोल्ने क्रममा कहिलेकाहीँ जङ्गिन्छ पनि क्या, अरू कुरा केही पनि होइन। मैले कसैको सपोर्ट र के लिने भन्ने कुरा होइन। इथिक्स बिर्सिएर जिन्दगी लामो छ, छवि ओझा अब 10 वर्षमा मर्छन्, धेरैमा कति वर्ष बाँच्नु होला, घुँडाको प्रब्लम छ, सुगरको औषधि खान्छन्, प्रेसरको औषधि खान्छन्, भात खुवाउँदाखेरि पनि यति नुन यति खोर्सानी हालेर खुवाउनुपर्छ, जाँड खाँदाखेरि पनि रक्सी खाँदाखेरि पनि यति प्याक मात्रै खानुपर्छ, हामी जस्तो वालचाल खान सक्नुहुन्न। म चाहिँ बाँच्नु धेरै छैन क्या, भनेपछि शिल्पाजीले त बाँच्नु धेरै छ नि त। इथिक्स बेचेर नराम्रो गरेपछि नबाँचौँ जस्तो मलाई लाग्छ। अब अरू मैले केही भनिनँ, बोल्दा बोल्दै केही कुराहरू आउला है।
अर्को मैले अब फेरि एउटा प्रसङ्गवश अर्को कुरा जोड्न चाहेँ। दर्शकहरूले चाहिँ, आम दर्शकहरूले चाहिँ के कमेन्ट्स गर्नुभएको छ भने नि, छवि ओझाको लाइफमा चाहिँ जति पनि आउँछन् होइन, अब आफ्नो लाइफस्टाइल बनाउँछन्, आफ्नो करियर बनाउँछन् र खुड्किला चढ्दै माथिल्लो स्टेपमा पुग्छन् अनि छविलाई चाहिँ छोडिदिन्छन् भन्छन् होइन, भनिरहेको कमेन्टहरू गरिरहेछन्। तपाईँको विचारमा चाहिँ के लाग्छ? हामी
राम राम, अब यति धेरै बोल्दै गएपछि के के हुने हो होइन। मैले भनेको शिल्पा पोखरेल हिरोनी हुनको लागि अथवा हिरोनी नै बनेर छवि ओझाको सिनेमामा इन्ट्री भए होइन त, श्रीमती भएर इन्ट्री भयो र होइन नि। उहाँलाई त पहिले उहाँको करियर आउँदादेखि नै यो मान्छेसँग गइसकेपछि यसले मलाई हिरोनी बनाइदिन्छ अथवा यसले मलाई इस्टाब्लिस गराइदिन्छ भन्ने स्वार्थ त त्यतिखेरदेखि थियो भन्ने कुरा त क्लियरै छ नि। श्रीमती बनेर आएर चाहिँ घरमा ए राम्री श्रीमती पनि रहेछ, यसैलाई फिल्ममा खेलाउँ त भनेर त छवि ओझाले खेलाएको होइन नि त। योसँग गइसकेपछि हिरोनी हुन पाइन्छ अथवा फिल्ममा राख्छ भनेर पनि त आयो नि एउटा कुरा। अर्को कुरा के हो भने तपाईँले जुन अहिले भन्नुभयो एकदम राम्रो कुरा गर्नुभयो कि जो आउँछन् हिरोनी मात्रै आउँछन्, धेरैले कति हिरोनीसँग बिहा गरेको यो बुढो भनेर आएको कमेन्टहरू पनि छ। सुन्नु है त, जो अब छवि ओझाको जिन्दगी सिनेमामा बित्यो, उठ्नु बस्नु खानु सुत्नु, अब मसँग बिहा गर्नु त मिल्नु भएन, उठ्नु खानु हिरोनीसँगै हुन्छ, सिनेमाको मान्छेहरूसँग हुन्छ, उसँग सेयरिङ गर्ने कुरा, केयरिङ गर्ने कुरा, काम गर्ने कुरा हिरोनीसँग हुन्छ। अथवा भइसकेपछि त प्रत्यक्ष अप्रत्यक्षमा लभ भनेको त तपाईँ रेगुलर एकजनासँग मात्रै बोल्ने गफ गर्ने गरिरहनु भएको छ, कुराकानी भइरहेछ भने त जुन क्षेत्रमा अब म जस्तो यो खालको सिनेमा क्षेत्रमा काम गर्छु, अब मेरो पाइलट केटी बिहा हुन्छ त, नर्स म त्यो क्षेत्रै मलाई थाहा छैन, त्यहाँको मान्छे नै मसँग सम्पर्कमा छैनन्, उनीहरूसँग मेरो घुमजिम हिल के भन्छ त्यो घुलमिल नै छैन भने त्योसँग त मेरो अब मेरो त यतै मिडियाका साथीहरू होलान्, गर्लफ्रेन्ड भयो भने पनि हो कि भन्नु न, मसँग जो भेटघाट भइरहन्छ, जोसँग बोलिरहन्छु, जोसँग काम गर्छु त्यहीसँग गर्लफ्रेन्ड हुन्छ, अनि भोलि पर्सि बिहा गर्दा पनि त्यहीसँग गरिन्छ नि।
घुलमिल या
अनि त्यो हिसाबले छवि ओझाले चाहिँ किन हिरोनी बढी बिहा गरेको भन्ने होइन कि उसको फिल्ड नै यही हो। डिरेक्टर सिरेक्टरहरू कोही यङ केटीहरू भएन, त्यो डिरेक्टर बिहे गर्नु भएन, यङहरू हिरोइन हुन्छन्। अब त्यो हिसाबले घुलमिल हुँदै गएर प्रेम हुँदै गइसकेपछि बिहा गरेका सम्बन्ध हुन् नि त सबै कुराहरू। त्यो हिसाबले कतिपय कमेन्टहरू चाहिँ त्यो भनिएको छ, तर छवि ओझाको हिरोनी बिहा गर्नु चाहिँ गलत होइन। अनि एज डिफ्रेन्सको कुरा गरिरहनु भएको छ, त्यो पनि म भनिदिउँ। एज डिफ्रेन्ट, तपाईँलाई अहिले तपाईँलाई त इक्जाम्पल नदिउँ, अरू कसैलाई इक्जाम्पल दिउँ। गर्लफ्रेन्ड भएर बसिरहेको र बिहे गरेर सिन्दुर हालेर घरमा भित्र लिएर गएपछि फरक पर्नु पर्दैन?
या
त्यो त आफूले पनि त फरक पर्दैन। मलाई हिजो चाहिँ एकदम माया गर्नुहुन्थ्यो, एकदम केयरिङ गर्नुहुन्थ्यो, आज खोइ त भन्नुहुन्छ। हिजो गर्लफ्रेन्ड हुन्थ्यो, आज बुढी हुनुभयो नि त। हिजो घरका सबै तिल्लरी चाबी दिनुभएको थिएन, आज दिनुभयो नि त। हिजो मिडिया मात्रै हल्ला खल्ला मात्रै हुन्थ्यो, आज त घरमै लगेर देखाउनु भयो नि त, घरको चाबी दिनुभयो भनिसकेपछि त त्यो यावत चिजहरू छन् नि। अनि हिजोको जस्तो अहिले हुँदैन नि। कतिपय कुराहरूमा।
शिल्पाजीलाई हिजोको जस्तो छवि ओझाले लभ गर्दाखेरि चाहिँ विविध कुराहरू गर्यो, अहिले चाहिँ गरेन भन्ने लाग्छ भने त्यो हुँदैन नि। गर्लफ्रेन्ड र श्रीमती भनेपछि त नामै फरक भयो, जिम्मेवारी फरक भयो, सबै कुराहरू फरक भयो। त्यो हिसाबले अब समग्रमा केही कुरा आए, तपाईँले खोज्न खोजेको कुरा आयो कि आएन, यो नेगेटिभ नजाओस् कतै पनि। नेगेटिभ गयो भने पनि मलाई कसैसँग अनुग्राही हुनु परिरहेको छैन, मलाई केही बालै फरक, तर धर्म छोड्नु हुँदैन, इथिक्स बेच्नु हुँदैन। भोलि पर्सि फेरि मिलेर बस्नुपर्छ, फेरि अरू कामहरू गर्नुपर्छ, आरोप प्रत्यारोप नलगाउँ, अर्कालाई उदाङ्गो नबनाउँ, आफू पनि नाङ्गिन्छ। घरको कुरा हो, घरको कुरा हो भनेर धेरै मिडियाका मान्छेहरू, चलचित्रका मान्छेहरू बोल्नु भएको छैन। तर अब घरको मात्रै कुरा रहेन, पुलिसमा पुगिसक्यो, मिडियामा पुगिसक्यो, अदालतमा पुगिसक्यो। अब बाहिरको मान्छेहरूले पनि सत्य कुरा के थियो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो हिसाबले नबोल्न चाहँदा चाहँदै केही कुराहरू बोलियो, तर जे होस् मैले चाहिँ बोल्न राइट पनि छ। किन छ भने छवि ओझाको हिजोको विगत पनि मलाई थाहा छ, शिल्पाजीको विगत पनि थाहा छ। अब त्यो हिसाबले आजको दिनमा हिजो उहाँहरू बिहा गर्दाखेरि पनि हामी कुन मुखले कुन कस्तो हात लिएर शिल्पाजीले यो भिडियो हेर्नु हो भने म जानकारी गराउनु भन्छु, छवि ओझाको बिहे गर्ने बेलामा कान्छी औँला भाँचिएको थियो र हात फ्र्याक्चर गरेर बिहे गर्नुभएको थियो। त्यो कसको कारणले कुन ठाउँमा किन हात भाँचिएको थियो, उहाँले त्यो सबै चिजहरू त बिस्तारै कति प्रेम गर्थ्यो छवि ओझाले उहाँलाई भन्ने कुरा त बिस्तारै थाहा पाउँदै जानु पऱ्यो नि। अनि अहिले आएर त्यत्रो प्रेम गर्ने सारा कुराहरू कम्प्रोमाइज गरेर बिहे गरेको मान्छेलाई एकैचोटि पुलिस स्टेसनमा बोलाउने, त्यो विविध चिजहरू राम्रो देखिएको छैन। गलत भयो होला, उहाँलाई छुट्टिन मन थियो होला, छुट्टिनुहोस्। उहाँलाई के चाहिएको कुरा, अथेन्टिक कुरा हामी लगायत केही उहाँका घर परिवार बसेर कुराकानी गरिदिउँ, मिलाइदिउँ। भित्र जे जे कागज गरे पनि जसरी छुटे पनि छुटुन्, छवि ओझाले पनि शिल्पालाई अन्यायमा नपारुन्, उहाँले पनि आफ्नो गल्ती केही छ भने स्वीकारुन्, उहाँले पनि उसलाई उदाङ्गो पारेर बुढेसकालमा, अब बुढाको त सबै जाला जस्तो छ, सम्पत्ति पनि, बुढेसकालमा स्वास्नी पनि, अनि अलिअलि भएको यो 25-40 वर्षको इज्जत पनि, यो केही पनि नरहला जस्तो छ। अब हिजो 3 वर्ष अगाडिदेखि आएर परिवारमा श्रीमती बनाएको मान्छेले त्यो सबै चिज गर्दाखेरि त बुढाको पनि त चित्त दुख्छ नि। त्यो हिसाबले यावत चिजहरू छन्, त्यो सबै कुराहरू मिलोस् जस्तो मलाई लाग्छ।
धेरै धेरै धन्यवाद सर, समय व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभएको छ। सो अब जाँदा जाँदै चाहिँ यी कुराहरूलाई चाहिँ के भन्नुहुन्छ, अब कसरी मिलाउने पक्षमा लास्टमा चाहिँ एउटा कुरा सोध्न चाहेँ।
हजुर
अब शिल्पाजीले त बस्दिनँ भनिसक्नु भएको छ होइन, अनि छविजीले चाहिँ शिल्पा नै हो अब लास्ट, अब हुन्छ नि मलाई केयर गर्ने सबै, शिल्पापछि चाहिँ म अब अरूसँग नै बिहेहरू केही पनि गर्दिनँ भन्नुभएको छ।
हजुर
के छ उहाँको र तपाईँको कुराहरू त भइरहेको होला नि त?
भइरहेछ। ती उहाँले स्ट्याटसमा लेख्नु भएको छ, 3वटा बिहे गरिसकेपछि चौथो बिहे गर्ने बेलामा कतिचोटि सोच्यो होला छवि ओझाले, कति रात सोच्यो होला। यत्तिकै हामी जस्तो केटा हो र भुत्तै जान्छेस् लु जाउँ भन्नको लागि सोच्ने होइन। उसको करियर थियो, उसको मिडिया थियो, उसको सिनेमा थियो, यसले के अर्थ राख्छ होला, कसो हुन्छ होला भनेर त्यत्रो इज्जत गरेर, त्यत्रो सम्मान गरेर, त्यत्रो सोचेर दुनियाँ सेक्रिफाइस र कम्प्रोमाइज गरेर ल्याएको श्रीमती हो, त्यो त मान्नुहुन्छ नि। त्यत्तिकै हजमा ल्याएको होइन नि त, योसँग चाहिँ जिन्दगी बिताउन सक्छु होला भनेर ल्याएको हो नि, होइन र? ल्याइसकेपछि अब अहिले जति कुराहरू भएको छ सजिलै भए, अहिले चाहिँ शिल्पाजीले जसरी उहाँको गर्नुभयो त्यो त राम्रो भएन। उहाँले सोचेर बुझेर उहाँलाई यसरी हिरोइन भनौँ, 2-4 वर्ष उहाँसँग बसौँ अनि छुटौँ भनेर त गरेकै होइन। उहाँलाई त शिल्पा पोखरेलसँग त जिन्दगीभरि बस्न मन थियो। आज पनि भन्दै हुनुहुन्छ उहाँले, म अझै पनि मसँग आइज, म तँलाई अन्यायमा पार्दिनँ, सक्सेस पनि बस, म तँलाई सबै कुरा छोडेर सबै कुरा आँखा चिम्मा गरेर बस्छु भनि नै रहनु भएको छ। उहाँको साइडबाट मिल्ने कुरा जस्तै देखिन्छ। जान्छस् भने पनि तँलाई अन्याय पार्दिनँ भनेको मेरो त्यो ल्याकतले भ्याए अनुसार र मेरो धर्मले भनेअनुसार तँलाई केही चाहिन्छ आर्थिक रूपमा भौतिक रूपमा केही चाहिन्छ भने म त्यो पनि दिन्छु भन्न खोजेको होला नि त। त्यो दिन्छु भनेको त म तँलाई अन्यायमा पार्दिनँ भनेको त। त्यो भन्दा भन्दै अनि पनि शिल्पाजीले चाहिँ अस्ति भर्खर छवि ओझासँग कुराकानी, फोनमा कुराकानी गरेको उहाँले मलाई आएर सुनाउनु भयो। उहाँले फोन गर्नुभयो अरे भेटौँ एकचोटि कुराकानी गरौँ भनेर कुराकानी गर्दाखेरि अब तपाईँसँग म भेट्दिनँ, मेरो वकिलले भेट्छ भन्नुभयो अरे। भनेपछि के हो त त्यो कुरा? उहाँले मिल्न खोजिरहनु भएको छैन, उहाँले मिलाउन खोजिरहनु भएको छ। अब सँगै चाहिँ उहाँ दुईजना मिलेर अब नबस भन्छौँ हामी, किनभने अब शिल्पाजीले यत्रो गरिसक्नुभयो, छविजीले पनि चाहेर नचाहेर कति कुराहरू बोलिसक्नुभयो, यो चिजहरू अब फेरि मिलेर बस्नेहरू सक्दैनन्, छुटुन्, केही फरक पर्दैन हामीलाई, छुटेरै बसुन्, अब मिल्नै सक्दैनन्, किन जिब्रो चपाएर कुरा गर्ने। तर छुट्दाखेरि पनि व्यावसायिक सम्बन्ध त भोलि हुन्छ नि। छवि ओझाले 22वटा फिल्म बनायो, अब अर्को 11वटा फिल्म त बनाउला नि त, उहाँले पनि कतिवटा सिनेमामा काम गर्नु पर्ला नि, अब उहाँले अर्को फिल्म त काम गर्नुहुन्न भनेपछि मिलेर अरू पहिलाको सम्बन्धहरू जस्तै यस्ता डिभोर्स पारपाचुके त कतिको भएका छन् नि, काटाकाट त भएको छैन नि त। मिलेर भोलि पर्सि पनि हाई हल्लो के छ कसो छ भनेर बोल्न सक्ने स्थिति बनाएर छुटिदिउन्। दुनियाँ यो मिडियाबाजी नहोस्, दुनियाँ यो अदालतमा बुढेसकालको 55-56 वर्षको मान्छे अदालतमा कोर्टघरामा गएर अब म 26 वर्षको श्रीमान मैले यो कारणले चाहिँ यो बुढीलाई बिहा माया गर्छ भनेर ल्याएँ, अहिले पुलिसमा ल्याइ श्रीमान भन्नुपर्ने दिन नआओस्। उहाँलाई पनि बयान दिने क्रममा उहाँले पनि जति सजिलो डिभोर्स माग्न खोज्नु त्यति सजिलो छैन। उहाँहरूका पनि कतिपय कुराहरू अदालतले सोध्ला, कानुनले सोध्ला, वकिलले सोध्ला, उहाँले पनि एभिडेन्स तयार पार्दै गर्नुपर्ने हिँड्नुपर्ने कुराहरू आउला। अब किन टेन्सन लिनु भने कि मजाले खाउँ, झ्यामझुम बसौँ, माया गरौँ, मिलेर जाउँ, हातमालो हातपालो गरौँ होइन। त्यो हिसाबले छुट्नुहुन्छ भने पनि सहमतिमा समझदारीमा आएर छुटौँ। हामीले के पहल गर्नुपर्छ हामी गर्नको लागि तयार छौँ। बुढा पनि तयार छन्, अर्को पनि तयार छन्, उहाँहरू पनि तयार भइदिनु पऱ्यो। सम्झना दिदी तयार हुनु पऱ्यो, विकास दाई तयार हुनु पऱ्यो, अनि शिल्पाजी तयार हुनु पऱ्यो, अनि उहाँको फ्यामिली तयार हुनु पऱ्यो। अनि बुढालाई हामीले घोक्र्याएर भए पनि अन्याय चाहिँ नपार है भनेर हामी बिचमा बसेर कुराकानी गर्न सक्छौँ। अरू त के गर्न सकिन्छ? भिरमा जाने गाईलाई राम राम भन्न सकिन्छ, काँधै हाल्न त सकिँदैन नि त, होइन?
एकदमै धेरै धेरै धन्यवाद सर। व्यस्त समय व्यस्तताका बावजुद पनि समय निकालेर यो सबै पृष्ठभूमि चाहिँ बताइदिनु भयो, फेरि पनि धन्यवाद।
हजुर,
हाम्रो सुनौलो नेपाल एकदम आभारी छौँ।
हस्, धेरै धेरै धन्यवाद। यसलाई कसैले व्यक्तिगत रूपमा नलिनु होला। मैले जे देखेँ, मलाई जे कुरा थाहा थियो, तपाईँको रिक्वेस्टलाई मैले बोल्न हुन्थ्यो हुँदैन थियो, त्यही पनि मलाई थाहा पाएको कुरा चाहिँ काहीँ न काहीँ बोलिनुपर्छ जस्तो लागेर मध्यस्थ भएर तटस्थ भएर बोल्ने कोसिस अझै गरिरहेको छु। त्यो हिसाबले मिलोस्। तपाईँहरूलाई पनि धेरै धन्यवाद। तपाईँहरू मिडियाले पनि अब मिलाउने खालको एउटा बाटो, बिचको मध्यस्थताको एउटा बिचको लाइन खोजिदिनुहोस्। तपाईँहरूलाई पनि हाम्रो आग्रह।
हुन्छ।